त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाउने क्रममा नेपालको पहिलो र अग्रणी बौद्ध टेलिभिजन बोधि टेलिभिजनमा यहाँलाई स्वागत गर्दछौँ। हामी बुद्ध जयन्ती विशेष कार्यक्रम प्रस्तुत गर्दै यस कार्यक्रममा बौद्ध क्षेत्रका जानकार विज्ञहरूसँग कुराकानी गरेर बौद्ध सम्पदा, संस्कृति, बुद्ध शिक्षा बारेमा यहाँहरूलाई जानकारी दिने प्रयत्न गरिरहेका छौँ। आजको कार्यक्रममा कुरा गर्न हामीसँग हुनुहुन्छ युवक बौद्ध मण्डल YMBA का अध्यक्ष श्री आशारत्न शाक्यज्यू। शाक्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
बुद्ध जयन्ती मनाइरहेका छौँ हामी अहिले। यहाँहरूको यो यङ मेन्स बुद्धिस्ट एसोसिएसन युवक बौद्ध मण्डलले बुद्ध जयन्ती कसरी मनाउने गर्दछ?
अब बुद्ध जयन्ती त हामी बुद्ध जयन्तीको कार्यक्रम भन्नाले हामी YMBAबाट बुद्ध जयन्तीको दिनमा एक दिवसीय विपश्यना ध्यान शिविर राख्छौँ। अब हाम्रो संस्थालाई बुद्ध जयन्ती नै आउनुपर्छ भन्ने छैन। हामीले हाम्रो YMBA को नियमित कार्यक्रमहरू छ। प्रत्येक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म 10 दिन बुढा नीलकण्ठमा विपश्यना शिविर लिइसकेकाहरूलाई बिहान 6 बजेदेखि 7 बजेसम्म विपश्यना ध्यान हुन्छ। त्यस्तै शनिबार चाहिँ 7 बजेदेखि 8 बजेसम्म हुन्छ। त्यस्तै महिनाको पहिलो शनिबार एक दिवसीय विपश्यना ध्यान पनि हामी गरिरहेका छौँ। त्यो पहिलो एक दिवसीय विभिन्न ध्यान शिविर हुने भएकोले दोस्रो, तेस्रो र चौथोको शनिबार हामी बुद्ध शिक्षा प्रवाह गर्ने हिसाबले हामीले धर्मदेशना कार्यक्रम राख्दै आएका छौँ। अहिले पनि हामी ध्यान अन्तर्गत रूपावचर चित्त भनेर अभिधर्मको रूपावचर चित्तको विषयमा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भन्ने त्यो शिक्षा सुधिरो भन्ने ज्यूबाट प्रवाह गर्दै आइरहेका छौँ हामी। त्यस्तै हाम्रो ध्यान भयो, यो धर्म तक प्रोग्राम भयो। त्यस्तै अनि हामी सांस्कृतिक उपसमिति भनेको पनि छ हामीसँग। अनि सांस्कृतिक बुद्ध शिक्षा, सांस्कृतिकको माध्यमबाट बुद्ध शिक्षा प्रवाह गर्दैछौँ हामी। त्यस्तै महिला उपकमिटी भनेको पनि छ। महिला उपकमिटीबाट प्रत्येक टोल टोलको महिलाहरू, आमा समूहहरूसँग समन्वय गरेर हामी टोल टोलमा पनि धर्म प्रवाह गर्दै आएका छौँ। त्यस्तै अस्ति पनि मात्र धम्म जागरण भनेर पोखरामा एउटा बिहारमा हामी बुद्ध शिक्षा प्रवाह गरेर आएका छौँ।
यो बुद्ध जयन्ती भगवान बुद्धको गुणानुस्मरण गर्दै हामीले उत्सव मनाउँछौँ नि, त्यो उत्सव मनाउने परम्परा छ, त्यसलाई चाहिँ यहाँहरू कसरी गर्नुहुन्छ?
त्यो हामीले बुद्ध जयन्ती मनाउने भनेकै यो चार आर्य सत्यलाई हामीले बुझ्नुपर्छ। त्यो चार आर्य सत्यलाई हामीले शिक्षा लिएर त्यो शिक्षालाई हामी अँगाल्न सक्नुपर्छ। बुद्ध जयन्ती मानेको त्यो तब हुन्छ कि चतुरार्य सत्य फर्स्ट पटक धर्मचक्र प्रवर्तन गर्नुभएको सारनाथमा यो बुद्ध शिक्षा चार आर्य सत्यलाई हामीले लिनै पर्छ। चार आर्य सत्य भन्नाले दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोध गामिनी प्रतिपदा मार्ग आर्य सत्य भनेर यो हामीलाई चार आर्य सत्य बताइराख्नु भएको छ। त्यो शिक्षा हामीले लिनै पर्छ। बुद्ध जयन्ती मनाएको तब सार्थक हुन्छ। अनि यो दुःख छ, दुःखको कारण छ, दुःख निवारण छ, दुःख निवारणको मार्ग छ भनेर जुन देखाइरहेको, अनि दुःखमा पनि 8 प्रकारको दुःख बताउनु भएको छ उहाँले। जन्मनु दुःख, रोग हुनु दुःख, बुढाबुढी हुनु दुःख, मर्नुपर्ने दुःख, मन पर्नेसँग बिछोड भइराख्ने दुःख, मन नपर्नेसँग समूह साथ बसिराख्नुपर्ने दुःख, इच्छा गरेको पूर्ण नहुनु दुःख, अन्तिममा संक्षिप्तमा भन्नुपर्दा यो पञ्चस्कन्ध जडितको शरीर लिएर बारम्बार जन्म हुनुपर्ने नै दुःख भनेको हुनाले हामीले यो पञ्चस्कन्धलाई जान्नै पर्छ। यो पञ्चस्कन्धलाई भगवान बुद्धले पनि यो पञ्चस्कन्धलाई नै जानेर फर्स्ट वाक्य नै भगवान बुद्धले भन्नुभएको छ। बुद्धत्व प्राप्त गरिसकेपछि पहिलो वाक्य नै मेरो शरीर रूपी घर बनाउँदै आएको हे गृहकारक, तिमीलाई खोज्दा खोज्दै यो संसारमा बारम्बार जन्म लिएर दुःख गरी आए। हे शरीर रूपी घर बनाउँदै आएको गृहकारक, म अब तिमीलाई देखिसके। तिमीले यो शरीर रूपी जुन घर बनाउने झ्याउलहरू नष्ट गरिसके, म तृष्णाबाट क्षय भइसके भनेर जुन यो दुःख निवारणको मार्ग देखाउनु भएको छ उहाँले।
हजुर। यति गहन दार्शनिक कुरा सामान्य मानिसले बुझ्न सजिलो छैन होला। यो बुझ्नलाई यहाँहरूको युवक बौद्ध मण्डलले के अरू कार्यक्रमहरू गर्छ कि?
यही त्यो हुन त गाह्रो हो, गाह्रो भए पनि हामी चिन्तन मनन गरेर बुद्धको शिक्षामा तीन प्रकारले शिक्षा लिनुपर्छ। एउटा श्रुतमय प्रज्ञा, श्रुतमय अब धर्म श्रवण हामी प्रवाह गर्दैछौँ भने सके यो धर्म हामी कहाँ मात्र होइन, सारा विश्वमा पनि धर्म प्रवाह भइरहेछ।
हजुर
पहिले श्रुतमय प्रज्ञा लिनुपर्छ, सुनेर पढेर, अनि त्यो श्रुतमय प्रज्ञा लिइसकेपछि हामीले चिन्तन गर्न सक्नुपर्छ।
हजुर।
यो भनेको ठिक रहेछ, ए हो रहेछ, हो रहेछ भनेर त्यसै त्यो श्रुतमय लिँदा लिँदै आफूलाई आभास भएर आउँछ, ए हो रहेछ, हो रहेछ भनेर। अनि त्यो आभास भएकोलाई अनि भावनामय प्रज्ञा भनेर भगवान् बुद्धले यति व्यवहारिक शिक्षा दिइराख्नु भएको छ। त्यो सबै कुराहरू हामी अनुभूति गरेर भावनामय प्रज्ञाले अनुभूति नै गरेर हामीले त्यो थाहा पाउन सकिन्छ। त्यो थाहा पाउनलाई हामी त्यो ध्यान भने नि विपश्यना ध्यानबाट अनुभवै गर्न सकिन्छ।
अनुभव गर्ने कुरा भयो। हजुर हजुर।
हामी सबैले थाहा पाउनुपर्छ, यो पञ्चस्कन्ध भनेको थाहा पाउनुपर्छ। यो पञ्चस्कन्ध थाहा पाउनलाई अन्त कहीँ जानु पर्दैन, हाम्रै शरीरमा। यो पञ्चस्कन्ध भनेको यो शरीरलाई रूपस्कन्ध भन्छ। अनि रूपस्कन्ध भएपछि यो रूपस्कन्धमा छवटा आयतन छ। यो रूपमा, हाम्रो रूपमा चक्षु छ, स्रोत छ, घान छ, जिह्वा छ, काय छ अनि मन छ। यो छवटा तत्त्वले नै हामी दुःख सुख गर्ने भनेको यो छवटा क्रियाकलापहरू भइराख्ने। अब भनौँ हामीले एउटा केही देख्यो, त्यही देख्ने बित्तिकै रूपले देख्यो, देख्ने बित्तिकै त्यो या मन पर्यो या मन परेन, होइन? मन पर्ने चिज भयो भने त्यो चाहियो चाहियो, त्यो मन पर्ने चिज चाहियो। अनि मन परेन, मन नपरेको चाहिएको भए केही मन नपरेको तत्त्वहरू साथीहरू जुनै चिज हो भने त्यसलाई पन्छाउनु खोज्छ हामी। भनौँ एउटा मान्छेले हामीलाई केही अपशब्द भन्यो, हामीलाई चित्त बुझेन, त्यो कानले सुन्यो नि, यो पञ्चस्कन्धमा स्रोतले सुन्यो, स्रोतले सुने बित्तिकै त्यो मन नपरेको कारणले त्यो हामीलाई दुःख लाग्यो। त्यो दुःख लाग्यो, दुःख लागेपछि त्यो खास त त्यो उसले पनि हामीलाई भन्यो, हामीले पनि दुःख मान्यो, दुःख भयो। त्यो दुःख भएको खास त एकछिनमा हो, त्यो घटना घटेको एकछिनमा हो, त्यो सिधिसक्यो। सिधिसके पनि रूपले चक्षु स्रोतले काम गर्यो अनि वेदना, दुःख वेदना भयो। त्यो वेदना भएको चिज कस्तो हुन्छ भने संज्ञास्कन्ध छ। यो पञ्चस्कन्धमा तेस्रोमा संज्ञास्कन्ध आउँछ। त्यो संज्ञास्कन्धले त्यो हामीलाई भनेको चाहिँ त्यो मेमोरिज गरिरहेको हुन्छ। त्यो संज्ञास्कन्धले अब त्यसलाई बारम्बार लिइरहेको हुन्छ। अब मलाई यसो भन्यो, अब म यसो गर्छु उसो गर्छु भनेर संस्कार बनाउँछ। संस्कार भनेको बनाउने बिग्रिने। त्यो संस्कार बनाएको कुनै सफल हुन्छ, कुनै सफल हुँदैन। सफल नभएसम्म उसको संस्कार बनाइरहेकै हुन्छ। मलाई यसो भनेको म अब यसलाई यस तरह नै गर्छु भनेर संस्कार गरिरहेको बनाउँदै जान्छ उसले। त्यो बनाउँदै जाँदाखेरि अब उसले त्यो संस्कार त्यो उसलाई बदला लिनलाई केले गर्नुपर्ने हो? या त शरीरले केही गरेर गर्नुपर्ने हो कि, या मुखले बोल्नुपर्ने बोलेर केही गर्नुपर्ने हो कि, त्यो विज्ञान हुन्छ। विज्ञान भनेको विज्ञान, चक्षु विज्ञान, स्रोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय विज्ञान र मनोविज्ञान, यो पाँचवटाले काम गर्छ। यो विज्ञानले शरीरको साथ लिएर त्यो काम गरेर त्यो काम सिद्ध गर्छ। त्यो काम सिद्ध गरिसकेपछि उसले राम्रो काम गरेको भए उसलाई राम्रो फल आइरहेको छ, होइन उसले अकुशल नराम्रो काम गरेको भए त्यो नराम्रो फल आउँछ।
यो जीवन चक्र चलिरहेकै यस्तै गरेर हामी बारम्बार भगवान बुद्धले भन्नुभयो नि, म बारम्बार दुःख लिई जन्म हुँदै आएँ, अब म तृष्णा क्षय भइसक्यो भनेको त्यो दुःख नमान्ने, त्यो रिस नगर्ने, राग द्वेष मोह नगर्ने, त्यो काट्ने तृष्णा क्षय गरिसक्यो भनेको त्यो शिक्षा प्राप्त गर्नुभएको, त्यही शिक्षा हामीलाई दिइराख्नु भएको बुद्धले।
यहाँहरूको यो YMBA युवक बौद्ध मण्डल होइन त, यङ मेन्स बुद्धिस्ट एसोसिएसन, यहाँहरूको विद्यालय पनि छ। युवकहरूको चाहिँ यस्तो यो दार्शनिक विषय पढ्ने अनि व्यवहारमा अनुसरण गर्ने, अनुभव गर्ने कुरामा चाहिँ कतिको संलग्नता छ त?
अच्छा, यसमा पनि एउटा व्यवहारमा दिनलाई यो धर्मदेशना भयो, ध्यान राखिराखेको भयो, अनि परियत्ति शिक्षा भनेर पनि हामी परियत्ति क्लास, यो बुद्ध शिक्षाको परियत्ति क्लास पनि हाम्रो YMBAबाट प्रत्येक शनिबार गर्दै आइरहेका छौँ।
युवक बौद्ध मण्डलमा यहाँको अध्यक्षतामा यहाँ सक्रिय हुँदाखेरि जसले यी शिक्षाहरू लिइराखेका छन् ती र नलिएका बालबच्चाहरू बिचमा केही तुलना गर्न सक्नु भएको छ?
अच्छा, यो हामी YMBAबाट स्कुल एउटा पनि हामी खोलिरहेका छौँ।
हजुर हजुर।
युवक बोध मण्डल भनेर स्कुल। त्यो स्कुलमा सबभन्दा पहिले नै हामी त्रिरत्न वन्दना भनेर बुद्धगुण, धर्मगुण, सङ्घगुण सम्झिकन पञ्चशील लगाउने गरिरहेका छौँ त्यो भाइ बहिनी बच्चाहरूलाई पञ्चशील। त्यो पञ्चशीलमा अब प्राणी हिंसा नगर्नु, होइन, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुटो कुरा नबोल्नु, मादक पदार्थहरू नलिनु भनेर त्यो पञ्चशील, त्यो शिक्षा त हामी बच्चाहरूलाई पञ्चशील लगाइराखेकोले यसो गर्नु हुँदैन, यसो गर्नु भनेकोले यो भाइ बहिनी बच्चाहरूले घरमा गएर शुद्ध बाबालाई चुरस नखाउनु भन्छ।
हजुर।
यो लामखुट्टे मार्दा ए प्राणी हिंसा गर्नु हुँदैन, यो मार्नु हुँदैन भन्छ। बच्चाहरू पनि प्रभावित छ, उहाँहरूले पनि नैतिक शिक्षा लिइराख्नु भएको छ।
त्यसो हुँदा हाम्रो समाजलाई सभ्य बनाउनको लागि, हाम्रा केटाकेटीहरूलाई असल विचारले युक्त बनाउनको लागि काम भइरहेको छ बुद्ध शिक्षाबाट भन्ने यहाँले उदाहरण दिन खोज्नुभयो।
हजुर, हामीले शिक्षा दिइरहेका छौँ। अनि अर्को एउटा भन्नुपर्दा हाम्रो समाजमा बच्चाहरूलाई मात्र होइन, हाम्रो यसमा हाम्रो संस्थामा क्लब 25 भन्ने पनि छ।
हजुर।
त्यो क्लब 25 भनेको 16 वर्षदेखि 25 वर्षको बच्चाहरू भाइ बहिनीहरूलाई पनि हामीले क्लब 25 भनेर राखिरहेका छौँ। त्यो क्लब 25 भाइ बहिनीहरूलाई पनि यस्तै नैतिक शिक्षा दिएर बुद्ध शिक्षाहरू अनि व्यवहारिक चाहिने शिक्षाहरू दिएर उहाँहरूलाई पनि नैतिकवान बनाएर त्यो क्लब 25 भनेर उहाँहरूलाई पनि हामी गरिरहेका छौँ भने अनि 50 वर्ष नागिसकेकाहरू अलि एज गएकाहरू कहाँ जाने कहाँ जाने भइरहेको छ भनेर हाम्रो YMBA 50 वर्ष नागेकाहरूलाई पनि गोल्डन क्लब भनेर बनाएर त्यो उहाँहरूलाई पनि समेटेर उहाँ शिक्षा प्रवाह गर्दै आएका छौँ। अनि त्यस्तै अनि हाम्रो समाजमा पनि तपाईँले थाहा नै छ होला, हाम्रो नेपालमा थेरवाद, महायान, वज्रयान भनेर तिनवटा यानमा आफ्नै आफ्नै बुद्ध शिक्षाहरू तीन समूहले पनि लिइरहेको छ। अनि हामीहरू संस्थाबाट ती तीन यानलाई पनि समेटेर हामी महायानको पनि शिक्षा प्रवाह गर्दैछौँ, त्यस्तै वज्रयानको पनि शिक्षा प्रवाह गर्दैछौँ। अस्ति पनि हामी महायानको गुणसागर भन्तेज्यूलाई हामी बोलाएर महायानको शिक्षा गिरकुट पर्वतमा देशना गर्नुभएको प्रज्ञापारमिता विषय, त्यो शून्यताको विषयमा शिक्षा दिइरहेको हुन्छ त्यो महायानमा। ती महायानको शून्यताको विषयमा पनि त्यो शिक्षा प्रवाह गरेर हामी त्यो शून्यता, त्यो अघि भने जस्तै पञ्चस्कन्ध, त्यसमा पनि पञ्चस्कन्धै आउँछ त्यो महायानमा पनि। रूपं शून्य, वेदना शून्य, संज्ञा शून्य, संस्कार शून्य, विज्ञान नै शून्य, रूप नै शून्य हो, शून्य नै रूप हो भनेर त्यो शिक्षा पनि हामी प्रवाह गरे।
महायानको तर्फबाट। अनि त्यस्तै हामीले वज्रयानमा पनि हामी दीपक गुरुजु, हामी धम्मानुशासक पनि उहाँ वाइएमबिएको यो 2 वर्षको कार्यकालको दीपक गुरुजुलाई पनि उहाँलाई निम्तो गरेर वज्रयानको पनि नाम सङ्गीति यो धान्यकट पर्वतमा हाम्रो महायानको देशना गर्नुभयो भन्नुहुन्छ। जति जति बुद्धि परिपक्वता छिपेर आयो त्यति त्यति गाह्रो गाह्रो अलि शिक्षा दिएर गएको भन्ने हिसाबले वज्रयानको पनि अस्ति हामीले वज्रयानमा नाम सङ्गीतिको चर्चा गरिन्छ। बुद्धकै शिक्षा हो पञ्चबुद्ध भनेर पञ्चबुद्ध नाम सङ्गीतिको शिक्षा प्रवाह गरिरहेको हुन्छ। अनि त्यो नाम सङ्गीतिको पनि शिक्षा प्रवाह गर्दै जाँदा हाम्रो दीपक गुरुजीले भन्नुभयो मायाजाल भनेर हाम्रो समाजमा जति पनि हामी चलन चल्ती छ यो नाटक जस्तै मायाजाल हो भनेर मायाजाल दिनुभयो। अनि वज्रधातु मण्डलको पनि उहाँले केही कुराहरू गर्नुभयो। अनि गएर पञ्चबुद्धको पञ्चस्कन्धकै शिक्षा दिनुभयो। अनि त्यो तीन यानमै लास्टमा गएर यो हाम्रो पञ्चस्कन्ध नै शिक्षा बताइराख्नु भएको छ बुद्धले। यो हामीले खास बुद्ध शिक्षामा लिनुपर्ने भनेको यो शरीरमै हो, ज्ञान लिने, दुःखबाट मुक्त हुने भनेको यो शरीरमै यो पञ्चस्कन्धलाई अध्ययन गरेर त्यो पनि हामीले गर्नुपर्छ। त्यो
भनेपछि अब दुःख बुझ्नु पर्यो भने पनि यही अनुसन्धान गर्न सकिने हो शरीरमै, प्रज्ञाको लागि पनि यही शरीरमै अनुसन्धान गरेर अघि बढ्न सकिने रहेछ।
हो, भगवान् बुद्धले यही सिकाउनु भएको हो। अन्त कहीँ जानु पर्दैन, हाम्रो शरीरमै नै सिकेको हो। भगवान् बुद्धले पनि खाना नै नखाई अति शरीरलाई दुःख गरेर हार हार हुने गरेको पनि उहाँले मेहनत गरेर शिक्षा पाउला भनेर त्यस्तो पनि गर्नुभयो भगवान् बुद्धले। अनि काम सुख भनेर यो दुईटामा अलग भएर काम सुखमा पनि अल्झिएर कहीँ पनि उँभो लाग्दैन, यो शरीरलाई कष्ट दिएर पनि केही पनि सुख पाउँदैन। सुख पाउने भनेको यही पञ्चस्कन्धै हेरेर, अनि यो पञ्चस्कन्ध हेर्नलाई पनि सतिपट्ठान विपश्यना भावना भनेर हामीलाई बताइराख्नु भएको छ। सतिपट्ठान विपश्यना भावना, त्यो सतिपट्ठान विपश्यना ध्यानमा चार प्रकारको शिक्षा दिइरहेको छ। कायानुपसना, वेदानुपसना, चित्तानुपसना, धम्मानुपसना। यो शरीरमा हामीले हेर्ने यो चार चिज हो। स्मृति प्रस्थान भनेर होस गरिराख्ने, विशेष तरिकाले हेर्ने। शरीरमा के हेर्ने त भन्दाखेरि कायानुपसना, यो कायको गतिविधि हेर्ने। अनि यो कायमा अघि पनि मैले भने यो कायमा कायको थ्रुबाट हामीलाई वेदना भइरहेको हुन्छ। यो वेदनाहरू आएको हेर्ने, वेदना, सुख वेदना, दुःख वेदना, मन परेको मन नपरेको वेदना आइ नै राख्छ, त्यो वेदना हेर्ने। अनि त्यो वेदना हेर्दाखेरि मन परेको आयो भने राग चित्त उत्पन्न हुन्छ, मन नपरेको आयो भने द्वेष चित्त उत्पन्न हुन्छ। त्यो द्वेष चित्तलाई, राग द्वेषलाई हेर्ने। अनि राग द्वेषलाई हेरिसकेपछि कायानुपसना, वेदना, चित्तानुपसना अनि धम्मानुपसना भनेर धर्म हेर्ने। धर्म भनेको के त भन्दाखेरि यो जुन कायमा त्यो राग द्वेष मोह भनेको धम्मानुपसना भनेको धर्मको स्वभाव के छ त भन्दाखेरि आउँछ जान्छ, आउँछ एकछिन बस्छ अनि जान्छ, उदय व्यय उदय व्यय हो खास सिद्धान्त। त्यो उदय व्यय, त्यो आएको आयो, आएर एकछिन बस्छ, एकछिन बसेर गयो, हुने चाहिँ यो हो। तैपनि सधैँ रहिरहने भनेर दुःख आए पनि चित्त विक्षिप्त गरी आकुल व्याकुल हुने गरी गरी हामी दुःखमै अल्झिएर जान्छौँ। यो दुःख त केही समयको लागि आएको हो, यो त सधैँ रहिरहने होइन यो दुःख। यो दुःख तरिसकेपछि त्यो सुख त आउँछ भनेर त्यो हामी त्यो यो ध्यानमा अभ्यास गराउने भनेको समता र तटस्थता, यो कायानुपसना, वेदानुपसना, चित्तानुपसना, धम्मानुपसना भनेर यो सबै चिजलाई उदय व्यय हो, उदय व्यय अनित्य हो। त्यो अनित्य भएकोले सुख आए पनि त्यो एकछिनमा हाम्रो लाइफमा पनि सुख आए पनि त्यो केही एकछिनमा हो, पछि त दुःखमा परिणत हुन्छ। त्यो अनित्य छ। यो संसारमा कुनै पनि चिज अनित्य छ।
अनित्य छ, अनि त्यो दुःख छ, अनि सबै चिज अनित्य, दुःख, अनात्मा, अनात्मा। अनि हामी सबै जे पनि म हुँ, मैले गरेको, मेरो मेरो भन्ने चिजै छैन भनेर अनात्म बोध गराएको शिक्षा दिइरहेको भगवान बुद्धले। अनात्मा, यो अनात्म बोध गराउने यो सबै चिज यो हामीले त अब अहिले भनिरहेको श्रुतमयबाट सिकेकोले भनिराखेको भयो होइन। यो भगवान बुद्धले यो अनित्य दुःख अनात्मै बोध गरेर अनि यो चित्तले जुन राग द्वेष आइराख्ने, अघि पनि भने मैले तृष्णा क्षय गरेको भगवान बुद्धले। अनि यो गर्दा गर्दै यो कसरी गर्न सके, श्रुतमय पुरा मात्र गरेर जानेर मात्र हुने त भएन। यो काम गर्ने भनेको यो शरीरमै बोध गराउनु खोजेको भगवान बुद्धले।
यतिका शिक्षाहरू दिनलाई यहाँहरूको संस्थाबाट विभिन्न उमेर समूहका युवकहरू त्यहाँ ज्ञान लिन आउनुहुने रहेछ। यहाँको कुराकानीबाट मैले त्यही बुझेँ। अनि अब युवाहरूलाई शिक्षा दिइराख्नु भएको छ, विभिन्न परम्पराका शिक्षा दिइराख्नु भएको छ, मिश्रित कार्यक्रमहरू रहेछन्। यी सबै कुरा सञ्चालन गरेर विशेष गरी अब हाम्रो लक्ष्य भनेको युवाहरूलाई यसतर्फ जागरुक बनाउने, जसले भगवान् बुद्धलाई चिन्नु भएको छैन उहाँहरूलाई बुद्धलाई चिन्ने, यस अर्थमा चिन्ने कि उहाँको ज्ञानको प्रवाहको अर्थमा चिन्ने, उहाँले जीवन उपयोगी शिक्षा के दिनुभयो भनेर चिन्ने। यी कार्यक्रमहरू गर्न समस्या पनि छन् होला नि, यहाँले कस्तो समस्या देख्नुहुन्छ हाम्रो समाजमा?
समस्या भन्नाले एउटा कुनै पनि कार्यक्रम गर्दा आर्थिक हामीलाई चाहिएकै हुन्छ। त्यो आर्थिक व्यवस्था गर्नलाई गाह्रो समस्या त्यो छ। अस्ति पनि हामीले ठुलो कार्यक्रम कठिन दान पनि गरे, अनि यही बुद्ध शिक्षा क्विज कन्डक्सन मार्फत क्वेसन एन्सर गरेर नेसालिस 2552 बुद्ध जयन्ती कार्यक्रम गरे। त्यो गर्नलाई पनि आर्थिक भार अहिले पनि दिनुपर्ने, बाँकी दिनुपर्नेहरू कोही छ त्यहाँ, त्यो मञ्च बनाएकोहरू हो, त्यहाँ दिनुपर्नेहरू बाँकी छ। त्यो आर्थिक हामी शिक्षा प्रवाह गर्नलाई आर्थिकको समस्या छ, यो आर्थिक समस्या पनि छ। अनि अहिले प्राय मान्छेहरू बिजी लाइफ छ। बिजी लाइफ भएकोले हामीले कार्यक्रम गर्दाखेरि पनि मान्छे त्यति इन्भल्भ हुन गाह्रो गाह्रो छ। त्यो पनि एउटा समस्या छ। त्यो कार्यक्रम हामी राख्छौँ शिक्षा प्रवाह गर्ने भनेर या त चासो नभएको हो या त आफ्नो काममा बिजी हो, आफ्नै लाइफस्टाइलमा केही इन्भल्भ बिजी छ। एउटा समय दिन नसक्ने र एउटा आर्थिक भार व्यवस्था गर्न नसक्ने, आर्थिकको पाटो पनि छ। यो अब तपाईँलाई पनि यो बोडी च्यानलमा होला आर्थिक भार। यस्तो आर्थिक भार चाहिँ मेरो विचारमा यो राज्यले यो तिनवटा निकाय छ नि अहिले हाम्रो, स्थानीय निकाय भनेर छ होइन, प्रदेश सरकार भनेर छ, अनि राज्य स्तरको सङ्घीय सरकार, तिनवटा छ नि राज्यहरू।
सङ्घीय सरकार।
त्यो तिनवटा राज्यबाट यो धर्म प्रवाह गर्ने भनेको समाजमा बुद्ध शिक्षा प्रवाह गर्ने भनेकै समाजमा सुख शान्ति फैलाउनुको लागि होइन, द्वन्द्व तनाव नदिने, सुख शान्ति फैलाउनुको लागि त हो नि बुद्ध शिक्षा प्रवाह गर्ने भनेको। तपाईँहरू बोडी च्यानलबाट पनि यो प्रवाह गरिरहेछ। यसलाई त्यो तिन निकायबाट हामीलाई सहयोग हुनुपर्छ भन्ने मेरो मान्यता। यो आर्थिक बजेट त छ नि उहाँहरूसँग बजेट भएकोले बजेट दिइराख्यो भने हाम्रो प्रवाह गर्नलाई सजिलो हुन्छ कि आर्थिक जुट्न आउँछ कि भने त्यो पनि मनसाय छ।
धर्म प्रचार गर्न भनेर त राज्यले बजेट दिँदैन होला नि।
होइन, छ, धर्म प्रभाव छ, त्यो पर्याप्त मात्रामा मात्र नपुगेको हो मेरो विचारमा। वडाबाट पनि अनि परियती क्लास भनेर परियतीलाई छुट्याइराखेको छ वडाबाट।
ए भनेपछि धर्मभन्दा पनि बुद्धले सिकाउनु भएको ज्ञान शिक्षाको प्रचारको लागि चाहिँ राज्यले बजेट दिनुपर्छ, खर्च दिनुपर्छ भन्ने यहाँको आशा।
दिनुपर्छ, खर्च दिनुपर्छ। हजुर हजुर, त्यो दिइरहेको त छ, नदिएकै होइन। अलि ठुलो स्केलबाट प्रवाह गर्नलाई राज्यबाट अलि व्यवस्था गर्यो भने ठुल्ठुलो प्रोग्रामहरू गर्न सकिन्छ होइन।
अब राष्ट्रिय स्तरमा, अब टोल स्तरमा भयो, आफ्नो टोल वडामा सीमित भयो, त्योभन्दा पनि राज्य स्तरमा गर्नु सक्ने पर्ने हुन जान्छ आर्थिक बलियो भयो भने। अनि अन्तर्राष्ट्रिय स्तरमा शुद्ध हामी अस्ति पनि WFBY हाम्रो संस्थाबाट World Fellowship of Buddhist Youth भन्ने थाइल्यान्डमा हाम्रो संस्था छ, त्यहाँ पनि लिङ्क छौँ हामी। अस्ति पनि त्यहाँ गएर आए हामी थाइल्यान्डबाट। त्यो आर्थिक भार बलियो भयो भने त्यस्तो विदेशीहरूलाई शुद्ध हामी इन्भल्भ गराएर कार्यक्रम गर्न सक्छौँ कि राज्यले केही राम्रो बजेट राखिदियो भने।
अब यो बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाउँदैछौँ हामी। यसरी बुद्ध जयन्ती मनाउँदा भव्य उत्सव गरौँला हैन, कार्यक्रमहरू गरौँला। यहाँका कार्यक्रमहरू जुन भन्नुभयो त्यो अनुसार पनि हुन्छ। वास्तवमा हामीले बुद्ध जन्मभूमि नेपालका नेपालीहरूले कसरी बुद्ध जयन्ती मनाउन सक्यौँ भने चाहिँ यो एकदमै जीवनोपयोगी हुन्छ जस्तो लाग्छ यहाँलाई।
राज्यको स्तरबाट नै प्रत्येक स्कुल स्कुलमा नैतिक शिक्षा, यो बुद्ध शिक्षा परिधि पनि पढाउनु पर्छ है भनेर स्कुल स्कुलमा र राज्यबाट नै अब थाइल्यान्ड भयो, श्रीलङ्का भयो, कति बुद्ध शिक्षामा विकसित छ उहाँहरू होइन, उहाँ प्रभाव गर्छ। हाम्रो नेपालकै भिक्षुहरू भन्तेज्यूहरू शिक्षा लिनलाई श्रीलङ्का जानुपर्छ, थाइल्यान्ड जानुपर्छ, बर्मा जानुपर्छ त्यो सिक्नलाई। त्यहाँ जति राज्य स्तरबाटै शिक्षा दिइरहेछ नि, त्यस्तै राज्य स्तरबाटै नै व्यापकता स्कुलमा भयो होइन, व्यापकता दिएर राज्यबाटै नै केही प्राथमिकता दियो भने सबैले लाभ लिन सकिन्छ कि।
बुद्ध जन्मभूमिमै बसेर हामी कहाँ चाहिँ बत्ती मुनिको अँध्यारो भने जस्तो उहाँले सिकाउनु भएको शिक्षा आर्जन गर्ने पाटो चाहिँ हाम्रो कमजोर छ। त्यो सच्याउनलाई युवाहरूकै सरकारले अझ राम्रो पहल गर्न सकोस् भन्ने हामी कामना गरौँ। यहाँले यो बुद्ध जयन्तीको अवसरमा हामीसँग कुराकानी गर्न समय दिनुभयो। यहाँको युवक बौद्ध मण्डललाई हामी शुभकामना दिन्छौँ। साथै यहाँलाई पनि बुद्ध जयन्तीको अवसरमा धेरै शुभकामना। समय दिनुभयो, कार्यक्रममा सहभागी हुनुभयो, धन्यवाद।
साधु साधु। अब मलाई पनि यो बोधि च्यानलमा सम्झेर हाम्रो युवक बौद्ध मण्डल YMBA सम्झेर मलाई बोलाउनु भयो। एक दुई शब्द त्यति जानेको बुझेको त होइन म, तैपनि मैले सकेसम्म केही बताएँ होइन, यसमा भुलचुक भए क्षमा छ। अनि मलाई बोलाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, साधुवाद व्यक्त गर्छु र बोधि च्यानलको उन्नति, प्रगति र अटुट प्रगति चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। प्रिय दर्शक, बुद्ध जयन्तीको अवसरमा हामीले आयोजना गरिरहेको बुद्ध जयन्ती विशेष कार्यक्रममा आज कुराकानी गऱ्यौँ युवक बौद्ध मण्डल YMBA का अध्यक्ष श्री आशारत्न शाक्यज्यूसँग। कुराकानीसँगै आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।